नमस्कार, एफो संसारमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। म आयुषा। हामीले रोल्पा जिल्ला गंगादेव गाउँपालिकाका भुवन केसीको जीवन भोगाई सुन्दै आइरहेका छौँ। अघिल्लो भाग 1मा हामीले भुवनजीको गाउँको बाल्यकालदेखि विदेश जाने पहिलो प्रयास र फेरि पढाइतिर फर्किएको यात्रासम्म सुनेका थियौँ। अब सुनौ भुवनजीले आफै लेखेर पठाउनु भएको उहाँको जीवनको अर्को मोड, भाग २, अधुरो डिग्री र लोकसेवा। प्लस 2 पछि विदेशको यात्रालाई रोकेर पढाइ फेरि सुरु गर्दा मलाई लाग्थ्यो, अब चाहिँ रोकिँदैन, बाटो यही हो। भिडबाट फर्किएर रोजेको बाटो भएकोले होला पढाइप्रतिको भरोसा झन बलियो थियो। 4 वर्षको मेहनतपछि म पनि केही न केही बन्छु भन्ने आत्मविश्वास थियो। त्यही बीचमा म रेडियोमा जोडिएँ। आवाज खासै राम्रो थिएन, तर आत्मालाई भने सन्तुष्टि थियो। रेडियोमा प्रवेश, कार्यक्रम बनाउने, समाजका कुरा बोल्ने, त्यो समय मैले पैसाभन्दा अर्थ खोजिरहेको थिएँ। रेडियोले मलाई सुन्न सिकायो, बुझ्न सिकायो, तर पेट पाल्न भने सिकाएन। 4 वर्षको पढाइ कोरोना भाइरसका कारण 5 वर्षमा लम्बियो। पढाइ पुरा भएपछि हातमा प्रमाणपत्र आयो, अब काम पाइन्छ भन्ने लागेको थियो, तर यथार्थ त्यति सजिलो रहेन। कतै अनुभव खोजियो, कतै चिनजान, कतै योग्यता कम भयो, कतै पहुँच। मैले ढोका ढकढक्याउँदै हिँडेँ, तर धेरै ढोकाहरू बन्द नै रहे। त्यही असफलताबाट एकपटक लोकसेवाको सपना जन्मियो, अब सरकारी जागिर खान्छु। यो सपना केवल मेरो मात्रै थिएन, यो त बाबा आमाको पनि सपना थियो, छोराले यही देशमा केही गरोस् भन्ने। म काठमाडौँ पुगेँ, तयारी सुरु गरेँ। किताबहरू, नोटहरू, बिहान साँझको पढाइ, आशा फेरि पलाएको थियो। तर काठमाडौँले अर्को यथार्थ देखायो, पढाइभन्दा ठूलो खर्च, सङ्घर्षभन्दा महँगो सहर। दाङमा महिनाको 5,000ले चलेको जीवन काठमाडौँमा 10,000ले पनि अपुग हुन थाल्यो। मनले बुझ्यो, सपना मात्रले खर्च चल्दैन। म फेरि दाङ फर्किएँ, डिग्रीको पढाइ सुरु गरेँ। बिहान 5 बजेदेखि 10 बजेसम्म कक्षा, बाँकी समय लोकसेवाका किताब। तर मनभित्र कतै डर पलाउन थाल्यो, के म सही दिशामा छु? पारिवारिक अवस्था त्यति राम्रो थिएन। बुबा आमाले आफ्नै दुःख च्यापेर मेरो भविष्य बोके। त्यो ऋण शब्दमा तिर्न सकिँदैन। त्यही ऋणले मलाई झन दबाब दियो, अब ढिलो गर्न हुँदैन। त्यही दबाबले अर्को सोच जन्मायो, अब पढाइको खर्च आफैले धान्नुपर्छ। काम खोज्न थाले, तर पढाइसँग मिल्ने, चाहनासँग मेल खाने काम भेटिएन। र म पहिलो पटक स्पष्ट रूपमा हार्दै थिएँ, व्यक्तिगत मेहनतले मात्र नपुग्ने संरचनासँग। त्यो नै मेरो जीवनको दोस्रो मोड थियो, जहाँ मैले बुझ्न थालेँ, यो लडाइँ केवल मेरो होइन, यो एउटा व्यक्तिको सङ्घर्ष मात्र होइन, एउटा प्रणालीसँग ठोक्किनु हो। सपना अझै बाँचेका थिए, तर उनीहरू थाक्न थालेका थिए। भुवन केसीको जीवनमा सपना अझै बाँचेका थिए, तर सङ्घर्ष पनि झन गहिरिँदै थियो। अब त्यो सङ्घर्षले उहाँलाई अर्को कुन मोडमा पुर्याउँछ, त्यो सुन्न हामी अर्को भागमा फेरि भेट्नेछौँ।